म अधिवक्ता पदमबहादुर श्रेष्ठ। मैले वातावरण संरक्षण क्षेत्रमा चाहिँ अहिलेसम्म काम गरिरहेको छु र वातावरण संरक्षण क्षेत्रभित्र विभिन्न विषयहरू पर्छन् र त्योमध्ये पशु कल्याण र पशुसँग सम्बन्धित रहेको विषयवस्तु पनि वातावरण संरक्षणभित्र पर्छ। अहिले हामीसँग चाहिँ पशु कल्याण ऐन सरकारले बनाएको छैन, हैन। त्यस कारणले गर्दाखेरि वध गर्ने सम्बन्धी व्यवस्था अथवा धर्मसँग सम्बन्धित रहे चाहिँ वध गर्ने र आफ्नो चाहिँ धार्मिक रूपमा परम्परा अनुसार चाहिँ जुन बलि दिने प्रथा त धेरै पहिलादेखि चलिआएको हो र अहिले पनि चलिआएको छ। त्यस कारणले नेपालको संविधानमै बलि प्रथा भन्नाले प्रयोग नगरे पनि धर्म संस्कृति अनुसार आफूले चलन चल्तीमा आएको त्यसलाई प्रयोग गर्न पाउने भनेर विशेष छुट दिएको अवस्था छ। त्यसलाई भन्छ हाम्रो चाहिँ धार्मिक अधिकारको रूपमा लिएको छ। अहिले गढीमाई चलिरहेको छ। एक महिनासम्म चाहिँ गढीमाईको मेला चल्छ। त्यहाँनिर चाहिँ विश्वकै बढी सङ्ख्यामा चाहिँ यो चाहिँ बलि दिने, बलि हुने ठाउँ भनेर चाहिँ सुनिएको पनि हो, पहिलादेखि सुन्दै आएको हो। र यही सन्दर्भमा त्यो बलि प्रथालाई कन्टिन्यू गर्ने भन्दा पनि त्यसलाई निरुत्साहित गर्नुपर्छ। बलि भनेको एउटा चाहिँ भगवान्ले पनि मलाई चाहिँ बलि नै दिए भनेर चाहिँ कहीँ पनि त्यस्तो भेटिँदैन कुनै पनि धर्ममा। म तिमीले चाहिँ बलि दियो भने म खुसी हुन्छु, किनभने भगवान्को लागि त सबै जुन प्राणीहरू छ, मान्छे भनौँ होइन, पशुहरू भनौँ, सबै प्राणीहरू भगवान्को लागि त सन्तानै हो नि। त्यस कारणले गर्दा कहिले पनि भगवान्ले चाहिँ मेरो सन्तानलाई बलि दिइस् भने म खुसी हुन्छु भन्ने कुरा चाहिँ त्यस्तो धर्ममै लेखेको होइन, धार्मिक रूपमै लेखेको त्यस्तो चाहिँ पाइँदैन भनेर अहिलेसम्म भनेकै हो। तर पनि विभिन्न चाहिँ के अरे चाहिँ मठ मन्दिरहरूमा होइन प्रचलन पहिलादेखि नै चलिआएको कारणले गर्दाखेरि गढीमाई मेलामा मात्रै होइन, अरू अरू ठाउँमा पनि यो चाहिँ बोकाहरू पूजा गर्ने, राँगाहरू पूजा गर्ने गरेको छ। र यसै सन्दर्भमा चाहिँ सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा परेको थियो होइन। र त्यो मुद्दा चाहिँ 73 साल साउनको 20 गते फैसला भयो। त्यो मुद्दा फैसला भयो। त्यो मुद्दामा गढीमाईलाई विशेष ध्यान दिएर चाहिँ फैसला गरिएको छ। किन भन्दाखेरि त्यो रिट निवेदनै गढीमाईको सन्दर्भमा आएको थियो होइन। रिट निवेदकले निवेदन प्रस्तुत गर्दाखेरि चाहिँ जुन गढीमाईमा कुनै वर्ष चाहिँ 20,000 होला, कुनै 5 साल पछाडि 50,000 होला, त्यो फरक फरक सङ्ख्यामा त हुन्छ। तर त्यो चाहिँ नेपालबाट मात्रै त्यहाँ पूजा गर्ने रहेन रहेछ होइन। जस्तै इन्डियाबाट पनि राँगा भैँसीहरू होइन, त्यसपछि यो खसीहरू होइन, पञ्चबली भनेर चाहिँ अहिले भन्ने चलन रहेछ। किंवदन्तीहरू त गढीमाईको चाहिँ अब विभिन्न किसिमले किंवदन्तीहरू चाहिँ आएको छ होइन। त्यो मन्दिर स्थापना भएको, त्यो मन्दिरमा चाहिँ पञ्चबली दिनुपर्ने रहेछ भनेर त्यो त अब कति सय वर्ष अगाडिदेखि चाहिँ त्यो विषयवस्तुलाई चाहिँ पञ्चबली दिने भनेर चाहिँ भनिएको रहेछ। तर त्यहाँनिर जसरी चाहिँ राँगा भैँसीहरू, बोकाहरू अनि कुखुराहरू पञ्चबली दिइराख्दाखेरि अनि त्यहाँनिर काटेर ती छोडिराख्दाखेरि त्यहाँ वरिपरि जुन बस्ती छ गढीमाईको जुन वरिपरिको बस्तीहरूलाई यति धेरै प्रदूषण भयो। अनि त्यहाँ चाहिँ महामारी फैलिने अवस्था भयो। त्यहाँको त्यो काटेको राँगाहरूको चाहिँ रगतहरू सबै चाहिँ के अरे चाहिँ यो जमिनमा जाने भए, त्यसपछि लिएर चाहिँ नदीहरूमा जाने भयो। त्यसपछि त्यो त उनीहरूले काटिसकेपछि जस्तै 50,000को सङ्ख्यामा काटेपछि कसले लिएर जाने? जसले एउटा राँगा बोक्ने मान्छे जस्तै राँगा पूजा गर्न आयो भने उसले कतिजना बोक्ने मान्छे लिएर आउने, अनि कसले खाने त्यो? कति पूजा गर्ने मान्छेहरूले, राँगै नखाने मान्छेले पनि पूजा गरेको अवस्था छ, पूजाको लागि पूजा गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ सम्मानित सर्वोच्च अदालतमा चाहिँ एउटा मुद्दा पर्यो र सर्वोच्च अदालतले मुद्दा परिराख्दाखेरि दुई तिनवटा कुरालाई चाहिँ हेरेको छ। रिट निवेदनको मुख्य मागदाबी पनि मैले चाहिँ अध्ययन गरेँ। त्यो मुद्दालाई अध्ययन गर्दाखेरि त्यहाँबाट जुन चाहिँ पशु बलि दिइसकेपछि हुने फोहोर मैला, त्यहाँको अव्यवस्थित फोहोर मैलाले पार्ने चाहिँ समस्या, त्यसपछि त्यो वरिपरिको गाउँहरूलाई चाहिँ त्यसले दुर्गन्धित रूपमा चाहिँ पार्ने अवस्था, स्वच्छ वातावरणमा बाँच्न पाउने अवस्था नभएको कारणले एउटा स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई चाहिँ कायम गर्नुपर्छ भन्ने एउटा।
अर्को चाहिँ बलि दिएर दिँदाखेरि चाहिँ सामाजिक अस्तित्व, धार्मिक अस्तित्व मात्रै कायम हुन्छ भन्ने होइन, हैन। कुनै पनि हिन्दू धर्मले चाहिँ बलि नै दिनुपर्छ भनेर चाहिँ न हाम्रो कानुनमा लेखेको छ, न धर्म संस्कृतिमा नै त्यो कुरालाई बलि दिनै पर्छ भनेर चाहिँ जोड दिएर हाम्रो धर्म ग्रन्थहरूमा लेखिएको त्यस्तो हाम्रो चाहिँ अध्ययनमा चाहिँ त्यसरी पाइँदैन, होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ हामीहरूले प्रचलनको रूपमा, होइन, हिजो चाहिँ सबैजना भेला हुने अनि त्यहाँ पूजा गर्ने अनि त्यहाँ चाहिँ राँगा भैँसी काट्ने अनि त्यो पूजाको नाममा सबै गाउँलेलाई प्रसाद दिने एउटा प्रचलनको रूपमा चाहिँ आएको अवस्था चाहिँ हामीहरूले चाहिँ प्रचलनको रूपमा आएको भन्दै हामीले लिएर आयौँ, होइन। त्यसरी लिएर आउँदाखेरि त्यसलाई अहिलेसम्म हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र सर्वोच्च अदालतले गरेको फैसलालाई हामीले चाहिँ ध्यान दिँदाखेरि चाहिँ दुई चारवटा कुराहरू चाहिँ बढी महत्त्वपूर्ण देखिन्छ, विवेचना पनि देखिन्छ र परमादेश जारी गर्दाखेरि पनि त्यो विषयवस्तुलाई समेटेको देखिन्छ। त्यसलाई जस्तै गढीमाई अहिले सुरु भइरहेको छ, यही अहिले यो 22, 23 र 24 गते, होइन, विशेष त 23 र 24 गते, 23 गते राँगा बलि दिने भन्ने सेड्युल बनाएको छ र 24 गते फेरि अन्य बोकाहरू चाहिँ बलि दिने भनेको छ। अब त्यस्तो कुरालाई चाहिँ सर्वोच्च अदालतले चाहिँ के भनेको छ त भन्ने विषयवस्तुलाई अलिकति अलि प्रसङ्गवश ल्याउनु खोजेको हो, किन गढीमाई पनि अहिले चाहिँ चली सुरु भइसक्यो, होइन। अब काठमारको पनि अब समय आइरहेको छ। त्यहाँको चाहिँ मन्दिर व्यवस्थापन समितिले, नगरपालिकाहरूले पनि त्यसलाई सूचनाको रूपमा पनि अगाडि ल्याइरहेको देखिएको छ। र त्यसलाई मैले हेर्दाखेरि एउटा शब्द मलाई चाहिँ हेरेरै भन्न मन लाग्यो कि सर्वोच्च अदालतले परमादेश जारी गरिराख्दाखेरि चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ पशु बलि दिने दिलाउने कार्यमा, पशु बलि दिने पनि अनि दिलाउने कार्यमा प्रत्यक्ष एकदम आफै सरिक भएर नेपाल सरकारको एकाइहरू, नगरपालिका, त्यहाँको चाहिँ जिल्ला विकास समिति, सिडिओ, होइन, त्यहाँको प्रशासन, होइन, प्रहरी प्रशासन अनि पालिका, अनि पालिकाले बनाएको जुन उपसमितिहरू छ, मन्दिर व्यवस्थापन समितिहरू, यी सबै चाहिँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि यो दिने काममा चाहिँ प्रोत्साहन गर्नु भएन, बलि दिने काममा प्रोत्साहन गर्नु भएन भनेर सर्वोच्च अदालतले बोलिएको छ। र त्यसलाई सहयोग पुग्ने किसिमको कुनै पनि सरकारको तर्फबाट चाहिँ काम कारबाही गर्नु भएन भन्ने चाहिँ फैसलामा चाहिँ बोलिएको छ। र यसको मिनिङ के हो भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ अब सर्वोच्च अदालतले गरेको शब्दलाई हामीहरूले चाहिँ हेर्ने हो भने के देखिन्छ भन्दाखेरि सरकारको तर्फबाट चाहिँ, होइन, सरकारको तर्फबाट चाहिँ पशु बलि दिने र दिलाउने कार्यमा संलग्न नहुनु, प्रोत्साहन पनि नगर्नु। तिमीहरू चाहिँ लिएर आओ, यहाँ हामी बलि चढाउँछौँ, जति सक्दो बढी लिएर आओ, होइन, हामी यहाँ बलि चढाउँछौँ भनेर विज्ञापन गर्नु भएन, होइन। र विभिन्न ठाउँमा चाहिँ बलि दिनको लागि चाहिँ उक्साउनु भएन। र सर्वोच्च अदालतले चाहिँ त्यही कुरोलाई जस्तै बलिलाई कन्ट्रोल गर्नको लागि, बलिलाई चाहिँ न्यूनीकरण गर्नको लागि, त्यो बलि धेरै दिएको कारणले गर्दाखेरि त्यो वरिपरिको वातावरण स्वच्छता कायम नहुने भएको कारणले गर्दाखेरि सर्वोच्चले चाहिँ दिने कार्य पनि नगर्नु, दिलाउने कार्य पनि नगर्नु र त्यसलाई प्रोत्साहन गर्ने कार्य पनि नगर्नु। कसलाई भन्दाखेरि काटमार गर्ने कुरोलाई, बलि दिने कुरालाई नगर्नु, नगराउनु भनेको के हो भन्दा आफू पनि नगर्नु र अरूलाई पनि गराउनको लागि नउक्साउनु। अरू भनेको भन्दाखेरि चाहिँ त्यो बलि ल्याउने सङ्घ संस्था होला, बलि ल्याउनको लागि सहयोग गर्ने क्वारेन्टाइनदेखि लिएर चाहिँ इन्डियाबाट चाहिँ नेपाल पास गर्दै आउने होला, विभिन्न चाहिँ जिल्ला जिल्लामा चेक जाँच हुँदै आउने होला, होइन। र त्यो एउटा गाउँ गाउँमा गएर चाहिँ बलि दिनको लागि लिएर जानुपर्छ है, यो गढीमाईमा बलि दिनुपर्छ, बलि दियो भने तिमीहरूले बोलेको कुरा सबै पुग्छ भन्ने जस्तो कार्य चाहिँ त्यस्तो किसिमको क्रियाकलाप चाहिँ आफू पनि नगर्नु र अरूलाई पनि गर्न नलाउनु भन्ने किसिमको सर्वोच्च अदालतले चाहिँ फैसला भएको छ। र यसमा अर्को चाहिँ के भएको छ भन्दाखेरि अब त्यो त गरियो, होइन, ल सर्वोच्च अदालतले चाहिँ भने बमोजिम त्यो चाहिँ निकायले गर्यो। अब त्यति गर्दा गर्दै पनि नि, जस्तै त्यति गर्दा गर्दै पनि बलि त चढ्छ नि त, त्यति गर्दा गर्दै बलि त के अरे चाहिँ त्यहाँ भोग दिने काम त हुन्छ नि, सर्वसाधारणले हिजोदेखि गरिल्याएको काम म त गर्छु, होइन भनेर चाहिँ आउँछ भने त्यस्तोलाई पनि रोक भनेर त सर्वोच्च अदालतले त भनेन।
त्यस्तोलाई चाहिँ व्यवस्थापन गर भनेर भन्यो। तर त्यति भन्दाखेरि अर्को के भन्यो भन्दाखेरि त्यो बलि दिने कार्यलाई चाहिँ निरुत्साहित गर्नु है भन्यो क्या। जुन बलि लिएर आउँछ नि त्यसलाई निरुत्साहित गर्नु भनेको के हो भनेर भन्दाखेरि आफूले कार्यक्रम गर्नु पर्यो। जस्तै पालिकाले कार्यक्रम गर्नु पर्यो, मन्दिर व्यवस्थापन समितिले कार्यक्रम गर्नु पर्यो, सिडिओले कार्यक्रम गर्नु पर्यो, त्योसँग सम्बन्धित रहेको चाहिँ ले चाहिँ कार्यक्रम गरेर के भन्नु पर्यो भन्दाखेरि हामीले धर्मले चाहिँ बलि दिनै पर्छ भनेको छैन। बलिको सट्टामा चाहिँ के अरे चाहिँ जस्तै कुबिन्डो काटेर पनि बलि भन्नु सकिन्छ, अनि चाहिँ नरिवल फोलेर पनि बलि भन्नु सकिन्छ होइन। जस्तै बलिको ठाउँमा चाहिँ परेवा उडाउने भनेर भनौँ, जस्तै त्यो परेवा उड्नु सक्ने नै अवस्था छैन भने त्यो परेवा उडाउने बित्तिकै त कुकुरले खाइदिन्छ होइन, अथवा कसैले चाहिँ के अरे चाहिँ मारेर खाइदिन्छ होइन। त्यस्तो अवस्थामा त अब उसलाई के गर्नु पर्यो भन्दाखेरि त्यो नमार, बलि त दिएन नि त, मार्नु त मानेन परेवा, परेवा उडाउने भनौँ। तर त्यहाँनिर चाहिँ परेवालाई चाहिँ त्यो भोलि मर्न नदिनको लागि चाहिँ त्यो परेवा उड्ने खालको परेवा आउनु पर्यो होइन। त्यो किसिमको चाहिँ त्यो किसिमले चाहिँ काम गर्नु र मार्ने कुरालाई चाहिँ निरुत्साहित गर्नु है। त्यो निरुत्साहित गर्नु भनेर चाहिँ हाम्रो चाहिँ यो चाहिँ के अरे सर्वोच्च अदालतले गरेको चाहिँ परमादेश मुद्दामा शब्दै तोकेर बनायो। निरुत्साहित भन्ने शब्दै, निरुत्साहित भनेको के हो भन्दाखेरि त्यसलाई चाहिँ घटाऊ, त्यसलाई घटाउँदै जाऊ। जस्तै आज चाहिँ यो वर्ष चाहिँ 50, योभन्दा अगाडि 5 वर्ष अगाडि 50,000 काटमार भएको थियो भने उसले निरुत्साहित गर्यो भनेदेखि त यो वर्ष 5,000 मात्रै होला होइन। अदालतले चाहिँ एकैचोटि त तिमी आजदेखि बन्द गर त भनेन नि त। सर्वोच्च अदालतले अब आउने चाहिँ गढीमाई मेलामा कुनै पनि बलि दिनु गर्ने कार्य नगर्नु त भनेन नि। त्यस कारणले गर्दाखेरि त्यसो भनेन, तर त्यसलाई निरुत्साहित गर्नु, त्यसलाई दिने दिने कार्यमा चाहिँ सरकार तिमी कोही पनि नलाग्नु, त्यसलाई प्रोत्साहन पनि कसैले नगर्नु, त्यसलाई चाहिँ के अरे चाहिँ। तर त्यति गर्दा गर्दै पनि बलि भयो भने त्यो स्वच्छ वातावरण कायम गर्नको लागि के गर्नु भनेर भन्यो भन्दाखेरि त्यसलाई व्यवस्थापन गर्नु होइन। ल भनौँ पहिला 50,000 आउँथ्यो भने अहिले चाहिँ 2,000 आयो अरे, 2,000लाई चाहिँ के अरे चाहिँ त्यहाँनिर चाहिँ काटेको ठाउँमा चाहिँ तुरुन्त त्यहाँबाट निकाल्नु पर्यो, त्यहाँ रगत बाहिर जानु भएन। त्यो काटेको कुरो चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ बाहिरको मान्छेले चाहिँ बच्चाहरूले हेर्नु नपाओस् होइन। किन भन्दाखेरि चाहिँ सबैले चाहिँ के अरे चाहिँ भनौँ न एउटा सानो बच्चा जसको चाहिँ दिमाग त्यति राम्रो चाहिँ बुझ्ने भइसकेको छैन भने हातमा चाहिँ सयौँजना तरवार लिएर चाहिँ राँगा काट्दै गएको चाहिँ होइन ढाल्दै हिँडेको देख्यो भने मैले पनि यस्तै गर्नुपर्ने रहेछ क्या हो भनेर उसले पनि सानो तरवार लिएर के अरे चाहिँ उसले त छेउमा जो भेट्छ त्यसलाई काट्ने हो। त्यस कारणले गर्दाखेरि यो पनि नहोस् है भनेर चाहिँ त्यहाँ चाहिँ के अरे अरूले नदेखिने गरिकन चाहिँ बारबेर लगाउनु पर्ने हो कि त्यहाँ चाहिँ रगत बाहिर नदेखिने गरिकन व्यवस्थापन गर्नुपर्छ भनेको त्यो अवस्था चाहिँ त्यसलाई हामीले सर्वोच्च अदालतले गरेको फैसलालाई हामीहरूले चाहिँ व्याख्यात्मक रूपमा चाहिँ गर्दाखेरि चाहिँ न्यायमूर्तिले गरेको फैसलाहरू चाहिँ यो हो भन्ने मैले बुझेको छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सर्वोच्च अदालतले मुद्दाको रोहमा कुनै पनि फैसलाहरू गर्छ, कुनै पनि आदेशहरू गर्छ भनेदेखि नेपालको संविधानको धारा 128 को 4 ले यसको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले गरेको फैसला कानुन सबैले पालना गर्नुपर्छ, त्यसको अवज्ञा गर्नु हुँदैन, त्यसको विपरीतमा कुनै पनि काम गर्नु हुँदैन भन्ने त नेपालको संविधानले नै व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले गढीमाई मेलालाई ध्यान राखेर जुन फैसला गरिएको छ त्यो फैसलाको चाहिँ तत्तत् निकायहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र अघि मैले यहाँलाई भने सर्वोच्च अदालतले कस्तो कस्तो फैसला गरेको छ, कस्तो कस्तो आदेश गरेको रहेछ यो मुद्दामा भनेर मैले भनिसकेको कारणले गर्दा नेपालको संविधानले ती फैसलाहरूलाई सबै निकायहरूले, त्यहाँको चाहिँ स्थानीय निकाय, पालिका, त्यहाँको सिडिओ कार्यालय, त्यहाँको प्रहरी र त्यहाँ चाहिँ पालिकाले बनाएका चाहिँ के अरे चाहिँ मन्दिर व्यवस्थापन समिति अथवा त्यहाँनिर चाहिँ बनाएको जुन चाहिँ यो काटमार गर्ने चाहिँ समितिहरू बनाएको छ होइन। त्यहाँ त एक एकवटा चाहिँ त्यो राँगा काट्ने ठुल्ठुलो तरवारहरू लिएर चाहिँ मान्छे नियुक्ति गरेको हुन्छ त्यहाँ, योभन्दा अगाडि त्यसरी नै गर्ने गर्यो र उसले चाहिँ निरन्तर रूपमा चाहिँ उसले चाहिँ त्यो हिँडिरहेको चाहिँ राँगालाई उसले त्यो चाहिँ काट्दै हिँड्छ होइन। त्यो किसिमले जुन किसिमले काम गरिएको छ त्यो चाहिँ त्यो काम त्यो चाहिँ निरुत्साहन गर्नु है भनेर चाहिँ गरिएको छ नि, त्यो चाहिँ के हो भने त्यो पालना गर्नुपर्छ, त्यसलाई अवज्ञा गर्नु हुँदैन भनेर चाहिँ हाम्रो संविधानमै लेखेको छ। त्यस कारणले त्यो कानुन सरह लागू हुन्छ। र अर्कोतर्फ हाम्रो चाहिँ न्याय प्रशासन ऐन 2073 को दफा 17(4 ले पनि त्यो व्यवस्था गरेको छ हैन। यदि त्यसरी सर्वोच्च अदालतले गरेको आदेशहरू अवज्ञा गर्यो, कार्यान्वयन गर भनेको कुरो कार्यान्वयन गरेन हैन, र जुन जुन काम गर्नु भनेर भनेको छ त्यो काम गरेन भनेदेखि त्यो अवहेलना हुन्छ, अवहेलनामा सजाय हुन्छ। अब कसलाई सजाय हुन्छ? अहिले गढीमाईकै कुरा गरौँ न, कसलाई सजाय हुन्छ त? त्यहाँ त्यो काट्नेलाई सजाय हुन्छ कि, अथवा त्यहाँ चाहिँ के अरे चाहिँ मन्दिर समितिको चाहिँ त्यहाँको चाहिँ भगवान्मा पूजा गर्ने चाहिँ त्यहाँको चाहिँ पूजापाठ गर्नेलाई सजाय हुन्छ कि, अथवा त्यो ल्याउनेलाई सजाय हुन्छ कि होइन, पूजा गर्छु भनेर ल्याउनेलाई सजाय हुन्छ। यो नै मुख्य विषयवस्तु चाहिँ हामीले छुट्याउनुपर्छ। भोलि कसलाई सजाय हुन्छ त होइन? भोलि कसैले चाहिँ अवहेलना मुद्दा हालिदिएला अरे, ल सर्वोच्च अदालतले चाहिँ के अरे चाहिँ निरुत्साहन गर्नु भनेको छ, नगरपालिकाले चाहिँ निरुत्साहन गरेन, निरुत्साहित गरेन, बरु लिएर आइज भनेर भन्यो, मलाई नगरपालिकाले चाहिँ मलाई चाहिँ लिएर आइज भनेर भन्यो भनेर कसैले चाहिँ भने अरे मान्यो होइन, म त ल्याउन चाहँदैन थिएँ तर नगरपालिकाले लानुपर्छ भनेर भन्यो भने त्यो त अवहेलना भयो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रहरीहरूले अथवा जिल्ला प्रशासन कार्यालय जो चाहिँ शान्ति सुरक्षासँग त्यो पनि चाहिँ रहेको हुन्छ, किनभने त्यो व्यवस्थापनलाई शान्ति सुरक्षा गर्ने, त्यहाँका सबै व्यवस्थापन गर्ने र उनीहरूले पनि ती तत्त निकायहरू भनेको सरकारका निकायहरू हुन्, त्यो निकायले पनि यसलाई निरुत्साहित गर्नको लागि नै कोर्टले अर्डर गरेको ती सबैलाई। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले यो चाहिँ के अरे स्थानीय तहलाई मात्रै भनेन नि त, अनि सिडिओलाई मात्रै पनि भनेन नि, जिल्ला प्रहरी कार्यालय प्रशासन प्रहरीलाई मात्रै भनेन नि, भन्यो के भन्दा नेपाल सरकारको तर्फबाट कुनै पनि किसिमको बलि दिने कार्यमा प्रत्यक्ष पनि सरिक नहुनु, अप्रत्यक्ष नै सरिक नहुनु भनेको एउटा कार्यालय प्रत्यक्ष कसरी सरिक हुन्छ भनेर भन्दाखेरि एउटा कार्यालय हो नि त, एउटा कार्यालय प्रत्यक्ष सरिक हुनु भनेको के हो भन्दाखेरि उसले आफ्नो लेटर प्याडमा चाहिँ के अरे चाहिँ बलि दिनुको लागि चाहिँ उक्साउने किसिमको शब्दहरू प्रयोग गर्नु, अनि स्थानीय सरकारहरू जो छ, जुन सरकारी निकायका व्यक्तिहरू छ, उसले इन्टरभ्यू दिँदाखेरि बलि लिएर आउनुपर्छ, यहाँ बलि नदिँदाखेरि चाहिँ नदिने होइन, सबैले बलि लिएर आउनुपर्छ भनेर भन्नु होइन। अनि बलि दिनको लागि पुरा व्यवस्था गरेर सहज बनाएर चाहिँ अझ त्यसलाई व्यवस्थित बनाइदिनु होइन। जस्तै हिजो काटमार गर्ने 10 जना थियो भने आज 200 जना मान्छे राखिदिनु होइन, काटमारको चाहिँ गर्ने मान्छे बढी नियुक्ति गरिदिनु है। अनि यो चाहिँ के हो भने प्रोत्साहन गरेको होइन। अनि अब प्रोत्साहन नगरेको भनेको के हो भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ बलि दिनुको सट्टा चाहिँ पैसा चढाए पनि हुन्छ, तपाईँहरूले बलि दिनु यो चाहिँ राँगा बलि दिनुको सट्टा तपाईँहरूले चाहिँ के अरे चाहिँ यो चाहिँ नरिवल फुटाए पनि हुन्छ, तपाईँले बलि दिनुको सट्टा चाहिँ के अरे चाहिँ कुबिन्डोमा चाहिँ के अरे चारवटा खुट्टा राखेर चाहिँ यसलाई यही खसी हो भनेर चाहिँ त्यो बलि दिनु पनि हुन्छ। त्यो हाम्रो धर्मले त्यसलाई पनि स्वीकार गरेको छ। त्यस कारणले तपाईँहरू चाहिँ बलि दिने काममा चाहिँ जुन पशु नै नल्याउनुहोस् है, पशु नै चाहिँदैन भन्नु भनेको चाहिँ अदालतले गरेको फैसला मान्नु हो, त्यसलाई कार्यान्वयन गर्नु हो। तर त्यसको सट्टामा त राँगा बलि ल्याउनुपर्छ। यो तिमीहरूले चाहिँ यो कहाँबाट फर्सी लिएर आएको, फर्सी पनि के अरे राँगा हुन्छ, यो नरिवल यहाँ फुट्दैन, नरिवल फुटाउनु मिल्दैन, यहाँ नरिवल फुटाएर चाहिँ के अरे चाहिँ यहाँ मन्दिरमा पूजा हुन्छ, म नरिवल फुटाउँदिनँ भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो अवहेलना हुन्छ। र अर्को चाहिँ अब अप्रत्यक्ष रूपमा, एउटा त प्रत्यक्ष भयो होइन, अप्रत्यक्ष रूपमा आफू चाहिँ नभन्ने होइन, तर आफूले बनाएको समितिहरूलाई, आफूले बनाएको उपसमितिहरूलाई तिमीहरू चाहिँ भन है, म त के अरे चाहिँ यसको चाहिँ नगरपालिका, म सिडिओ, मैले चाहिँ कार्यान्वयन गर्नुपर्छ, तर तिमीहरू चाहिँ गर, मलाई तिमीहरूले गरेकोमा म कुनै पनि के अरे चाहिँ कसैले उजुर ल्यायो भने म लिन्न, म कारबाही पनि गर्दिनँ, तिमीहरूले चाहिँ गर है भनेर प्रचार प्रसार गर्नु काम चाहिँ यसले उसले लगाइदियो भने त्यो चाहिँ अप्रत्यक्ष रूपमा पनि उसले त्यो फैसलालाई चाहिँ अवहेलना गरेको ठहर्छ। अब सर्वोच्च अदालतले गरेको फैसलालाई अवहेलना गरो, अब के हुन्छ त? अब अहिले हजुर अब के हुन्छ त?
कारवाही कसलाई हुन्छ त?
के हुन्छ त? अब केही पनि हुँदैन भनेर सोच्ने हो कि हुन्छ त? हाम्रो कानुनले के भनेको छ? सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले फैसला गर्नुभयो, त्यो सर्वोच्च अदालतले गरेको, त्यो नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर त्यो सम्मानित अदालतबाट चाहिँ फैसला भएको होइन। त्यस्तो अवस्थामा चाहिँ यदि कसैले त्यसको उल्लङ्घन गर्यो, यो चाहिँ परमादेशको उल्लङ्घन गर्यो, भनी न्याय प्रशासन ऐन 2073 को दफा 17(4) ले व्यवस्था गरेको छ। ती त्यस्ता निकायका प्रमुखहरूलाई, ती त्यस्ता निकायको प्रमुख जसलाई जस्तै जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ जिल्ला प्रहरी कार्यालय अथवा नगरपालिका आफैले त अवहेलना गर्ने होइन नि त, अवहेलना त व्यक्तिले गर्ने हो। त्यस कारणले ती व्यक्तिहरूलाई हाम्रो चाहिँ ऐनको 17(4) बमोजिम 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यो किन गरेको त? गढीमाईकै फैसला भएको हुनाले यदि यो फैसला कार्यान्वयन भएन भने त्यो गर्नुपर्ने कारण के हो भन्दाखेरि सम्मानित संविधानलाई कार्यान्वयन गर्नको लागि, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नको लागि र नेपालमा न्याय सम्पादन व्यवस्थित गर्नको लागि र सबैले न्याय प्राप्त गर्नको लागि र सबैलाई इक्वालिटी प्राप्त गर्नको लागि हैन, गर्नको लागि चाहिँ के भन्दाखेरि चाहिँ यदि कसैले सर्वोच्च अदालतले गरेको फैसलालाई अवज्ञा गर्छ र त्यसको विपरीतमा चाहिँ के अरे चाहिँ काम कुरा गर्छ र त्यसलाई कार्यान्वयन गर्नुको सट्टा चाहिँ त्यसलाई कार्यान्वयन नहुनको लागि प्रोत्साहन दिन्छ भनेदेखि यो हकमा चाहिँ उसलाई 1 वर्षसम्म कैद र कुनै पनि कार्यालयको प्रमुखलाई गर्ने हो, कार्यालयलाई होइन, नगरपालिकालाई होइन, नगरपालिकाको प्रमुखलाई, सिडिओ कार्यालयलाई होइन, सिडिओ कार्यालय जसले बस्नुभएको छ उहाँलाई प्रमुख भएर, जिल्ला प्रहरी कार्यालय सबैलाई। त्यस कारणले गर्दाखेरि यो विषयवस्तु भनेको हाम्रो चाहिँ धार्मिक संस्कार अनुसार पूजापाठ गर्नुपर्छ। 5-5 वर्षमा लाग्ने मेलामा चाहिँ विश्वभरिबाट धेरै मान्छेहरू आउनुपर्छ। हाम्रो पर्यटन व्यवसायले पनि त्यसले चाहिँ साथ समर्थन गर्छ, हाम्रो देशको प्रचार पनि हुन्छ, हाम्रो धर्मको प्रचार पनि हुन्छ। त्यो नगर्ने सर्वोच्च अदालतले भनेको छैन, कहीँ पनि भनेको छैन। धार्मिक रूपमा सबैलाई बराबर अधिकार छ। जस्तै मुस्लिमले गर्ने जुन अधिकार छ मुस्लिमले गर्नु पाउँछ, अर्को धर्मले पनि गर्नु पाउँछ, त्यत्तिकै बराबर हिन्दू धर्मले पनि गर्नु पाउँछ। तर सर्वोच्च अदालतले जुन कुरोलाई टेकेर जुन कुरोको विषयमा परमादेश जारी गरेको छ त्यो परमादेश भनेको कानुनै हो। त्यस कारणले कानुन सरह लागू गर्नुपर्छ र कानुनमै चाहिँ सरह लागू गर्नको लागि चाहिँ पशु बलि दिने दिलाउने कार्यमा प्रत्यक्ष र परोक्ष रूपमा प्रोत्साहन वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै पनि काम नगर्नु भनेको छ। यो मैले अहिले भनिरहेको शब्द मेरो चाहिँ बनावटी होइन। सर्वोच्च अदालतले चाहिँ जे फैसलामा जुन शब्द प्रयोग गरेको छ, म एउटा कानुन व्यवसायी भएको हुनाले र मैले यो मुद्दालाई विश्लेषण अध्ययन गरेको कारणले गर्दाखेरि आफूले चाहिँ के अरे चाहिँ यसको कार्यान्वयन हुनुपर्छ, मैले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ र त्यसमा त सरकारी निकायले त पहिलो नम्बरमा गर्नुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो भन्ने हो।